हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौँ श्री लिङ्ग महापुराणको जय। प्यारा भक्त भागवतहरू, हजुरहरूले यतिखेर श्री लिङ्ग महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ ऋषिहरूले प्रश्न गर्नुभएको छ, कृष्णस्तुष्यति केनेह सर्वदेवेश्वरेश्वरः वक्तुमर्हसि चास्माकं सुत सर्वार्थ विद भवान। यहाँ प्रश्न गर्नुभयो। अब आज तपाईँ हामी श्री लिङ्ग महापुराणको उत्तर भागमा प्रवेश गर्दैछौँ। प्यारो भक्त भागवत, ऋषिहरूले प्रश्न गर्नुभयो, हे सुतजी, सबै देवताहरूका र ईश्वरहरूका पनि ईश्वर भगवान शिवजीका परम प्रिय श्रीकृष्ण कुन उपायद्वारा सन्तुष्ट हुनुहुन्छ? हजुर हामीलाई यो कुरा बताउनुहोस्, किनकि हजुरले सबै कुरा जान्नु भएको छ। के कुराद्वारा चाहिँ भगवान श्रीकृष्ण पनि प्रसन्न बन्नुहुन्छ त भनेर यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, पुरा पृष्ठ महातेजा मार्कण्डेयो महामुनिः अम्बरीषेण विप्रेन्द्रास तद्वदामि यथा तथम। हे श्रेष्ठ विप्रहरू हो, प्राचीन समयमा अम्बरीशले पनि महातेजस्वी महामुनि मार्कण्डेयलाई यसै विषयका सम्बन्धमा सोध्नु भएको थियो। त्यही विषय म हजुरहरूका समक्षमा यथार्थ रूपमा बताउँछु। अम्बरीशले भन्नुभएछ, मुनि समस्त धर्माणां पारगस्त्वं महामते मार्कण्डेय पुराणोऽसि पुराणार्थ विशारदः। हे मुनि, हे महामती, हे मार्कण्डेय, हजुर सबै धर्ममा पारंगत हुनुहुन्छ, पुरानो कल्पजीवी एवं अनुभवी पनि हुनुहुन्छ हजुर, र पुराण तत्त्वको ज्ञाता विद्वान पनि होइबक्सनुहुन्छ। हे महाप्राज्ञ, नारायणद्वारा निर्मित दिव्य धर्महरूमा कुन धर्म श्रेष्ठ एवं उत्तम छ? हे सुव्रत, त्यो कुरा हजुरले यहाँ भक्तहरूको कल्याणका लागि बताउने कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले अम्बरीशले प्रश्न गर्नुभयो। यहाँनिर अम्बरीशका यी कुरा सुनेर मार्कण्डेय मुनि जुरुक्क उठेर दुवै हात जोडी अविनाशी एवं अच्युत भगवान श्री हरि नारायण कृष्णको स्मरण गर्दै भन्न लाग्नुभयो, स्मरण नारायणं देवं कृष्णमच्युतमव्ययम्। मार्कण्डेय भन्नुहुन्छ, शृणु भूप यथा न्यायं पुण्यं नारायणात्मकं स्मरणं पूजनं चैव प्रणामो भक्तिपूर्वकं। हे राजन, राम्ररी सुन्नुहोस्, हजुरले ध्यानपूर्वक सुन्नुहोस्। भक्तिपूर्वक भगवान श्री हरि नारायणको स्मरण, पूजन एवं प्रणाम मध्ये प्रत्येकलाई अश्वमेध यज्ञ समान पुण्य फलदायक मानिएको छ। एकमात्र परम श्रेष्ठ पुरुष जनार्दन नै के हुनुहुन्छ? परमात्मा हुनुहुन्छ। नारायणबाटै ब्रह्माजीको उत्पत्ति भएको हो र ब्रह्माजीबाट सम्पूर्ण संसारको सृष्टि भएको हो भनेर भनिएको छ। नारायणका अत्यन्त प्रिय धर्मका सम्बन्धमा मैले जे देखेको छु र जे जानेको छु त्यसै एकमात्र धर्मको वर्णन गर्दछु। प्राचीन समयमा त्रेता युगमा एउटा कौशिक नामका ब्राह्मण थिए। उनी सधैँ वासुदेव श्रीकृष्ण परायण हुन्थे र सधैँ सामगानमा तल्लीन रहन्थे। अब यहाँनिर भन्दै हुनुहुन्छ प्यारो भक्त भागवतहरू, मार्कण्डेय मुनिले अम्बरीशलाई कथा श्रवण गराउँदै हुनुहुन्छ कि भगवान श्रीकृष्ण चाहिँ भगवान शिवजीका प्यारा पनि हुनुहुन्छ, के उपायद्वारा प्रसन्न हुनुहुन्छ त भन्ने प्रसङ्गमा कथा श्रवण गराउँदै हुनुहुन्छ। त यस्ता प्रकारले कौशिक नाम गरेका ब्राह्मण बारम्बार भगवान विष्णुका उदार चरित्रको गान गरिरहने अनि भोजन गरिरहेका उनीले शुद्ध भोजन मात्र गर्दथे। त बसिरहेका र सुतिरहेका अवस्थामा पनि उहाँकै चिन्तन गरिरहेका हुन्थे। भोजन गर्दाखेरि पनि, हिँड्दाखेरि पनि, खाँदा जस्तो अवस्थामा पनि भगवान श्रीकृष्णको चिन्तन गर्दथे। परम पवित्र उत्तम क्षेत्रमा रहेका भगवान विष्णुका मन्दिरमा आएर उनले ताल, स्वर एवं लयले युक्त मूर्छना एवं स्वर योगले समन्वित बृहद्रथन्तर आदि श्रुति भेदले युक्त भगवान श्रीहरिको गान गर्दथे। यसै प्रकार सधैँ भक्तियोगमा स्थिर भएका उनी त्यही मन्दिरमा नै भिक्षा पात्र ग्रहण गरी भिक्षामा प्राप्त भएकोमा अन्न मात्र खाएर बस्न लागे। त त्यस समयमा गायन कार्यमा संलग्न भई त्यस प्रकारले मन्दिरमा बसिरहेका कौशिकलाई देखेर पद्माक्ष नामले विख्यात कुनै द्विजले उनलाई अन्न खाद्यान्न उपलब्ध गराए। त त्यसपछि महातेजस्वी कौशिक आफ्ना कुटुम्बहरूका साथमा तातो तातो अन्न ग्रहण गरी प्रसन्नतापूर्वक प्रभु श्रीहरिको गुणगान भजन कीर्तनमा संलग्न हुँदै त्यसै मन्दिरमा बस्न लागे। अब के भो त समय बित्दै गइसकेपछि श्रृण्वन्नास्ते स पद्माख्यः काले काले विनिर्गतः कालयोगेन सम्प्राप्तः शिष्या वै कौशिकस्य च। यस्ता प्रकारले समय समयमा त्यहाँ आएर पद्माक्ष कौशिकको भजन सुन्दथे। अब यथा समयमा त्यहाँबाट निस्कन्थे। जब समय निस्कने हुन्थ्यो अनि निस्कन्थे। कुनै समयमा कालयोगले कौशिकका 7वटा शिष्यहरू पनि त्यहाँ आउँदा भए। उनीहरू क्षत्रियका, वैश्यका र ब्राह्मण कुलमा उत्पन्न भएका थिए भने यस्ता प्रकारले उनीहरू सबै ज्ञानले र विद्याले परिपूर्ण थिए। साथै निर्मल आचरण भएका, विचारले युक्त भएका, शुद्ध विचार भएका, सबै नै भगवान वासुदेवमा अनन्य भक्तिभाव राख्ने खालका थिए। यसरी बताइएको छ। तेषामपि यथा तथान्नाद्यं पद्माक्षः प्रददौ स्वयं। पद्माक्षले कौशिकका शिष्यहरूलाई पनि आफै अन्न आदि सहित उपयोगी पदार्थहरू दिन लागे अथवा दिए। त ती कौशिक प्रसन्न चित्त भएर आफ्ना शिष्यहरूका साथमा त्यही नै विष्णु मन्दिरमा नियमानुसार प्रभु श्रीहरिको गायन गर्दै बस्न लागे। त त्यस ठाउँमा मालव नामका विष्णु परायण वैश्यले प्रसन्न चित्त भएर भगवान श्रीहरिका लागि प्रत्येक दिन दीपमाला अर्पण गर्ने गर्दथे। त यस्तै प्रकारले तिनै वैश्यकी मालवी नामकी पतिव्रता पत्नीले श्रीहरिको त्यस स्थानलाई सधैँ चारैतिरबाट गाईको गोबरले लिप्ने कार्य गर्दथिन् र प्रसन्न भएर उत्तम गानको श्रवण गर्दै आफ्ना पतिका साथमा त्यहाँ बस्दथिन्। त्यसै समयमा प्रशस्त व्रत भएका 50वटा श्रेष्ठ ब्राह्मण श्रीहरिको गान सुन्नका लागि कुशस्थलबाट त्यहाँ आए। त यस्ता प्रकारले गान विद्याको मूल रहस्यलाई जान्ने ती ब्राह्मणहरू महात्मा कौशिकका कार्यहरू सम्पन्न गराउँदै र श्रीहरिको गान सुन्दै त्यसै स्थानमा बस्न लागे। त त्यस समयमा सबै ठाउँमा कौशिकका गायन कलाको प्रचार प्रसार भएको थियो। यस्ता प्रकारले त्यस प्रसिद्धिलाई सुनेर कलिङ्ग देशका राजाले त्यहाँ आएर उनलाई भने, हे कौशिक, आज तपाईले आफ्ना गणहरूका साथ मेरो गुणगान गर्नुहोस्, जुन गुणगानलाई तपाईहरूका साथै कुशस्थलीका सबै नागरिकले सुनुन्। ती कुरा सुनेर कौशिकले विनम्रतापूर्वक राजासित भने, हे महाराज, मेरा जिब्राले र वाणीले भगवान श्रीहरिलाई छाडेर अरू कसैको, यहाँ तक कि भगवान श्री रुद्रको समेत स्तुति गर्दैनन्। अतः मेरो जिह्वा हजुरका गुणगानका सम्बन्धमा केही बोल्न सक्दैन। कौशिकले यसो भनेपछि कौशिकका वशिष्ठ, गौतम, हरिश, सारस्वत, चित्र, चित्रमाल्य, शिशु आदि जुन शिष्यहरू थिए तिनीहरूले पनि राजालाई कौशिकले जस्तो उत्तर दिएका थिए त्यस्तै उत्तर दिए। त विष्णु परायण श्रोताहरूले पनि भने, हे पार्थिव, हे राजा, हामीहरूका यी कानले श्रीहरिका बाहेक अरू कसैका गुणगानको श्रवण गर्दैनन्। त्यसैले हामीहरू श्रीहरिकै गुणगान सुन्दछौँ, अरू कसैको स्तुति सुन्दैनौँ। उनीहरूका कुरा सुनेर रिसाएका राजाले आफ्ना सेवकहरूलाई भने, अब तिमीहरूले त्यसरी मेरो कीर्तिको वर्णन गर, जसले गर्दा ब्राह्मणहरू मेरो कीर्ति सुन्न विवश बन्नेछन्। हेरौँ त चारैतिरबाट गाइने मेरो यसलाई यिनीहरूले कसरी सुन्दैनन्। सबैतिर मेरै मात्रै यश गुन्जिएपछि अनिवार्य मेरो यशको गुणगान उनीहरूले श्रवण गर्नु पर्दछ। यसरी आदेश दिएका सेवकहरू राजाको उत्तम कीर्तिको गान गर्न लागे। अब गान आरम्भ भएपछि बलपूर्वक बाटो रोकिएका ती विप्रहरू अत्यन्त दुखित भए। अनि उनीहरूले दाउराका जो ठेटाहरूले एक अर्काका कान बन्द गरिदिए। यसरी बताइएको छ। दाउरोको सानो ठेडी जस्तो बनाएछन् होइन, मिल्ने खालको, अब साह्रो खालको होइन, अनि कान बन्द गरेछन्। त कौशिक आदि ब्राह्मणहरूले राजाको मनोवृत्ति बुझेर यी राजा आफ्नो यशको गानमा प्रवृत्त भएका छन् र हामीहरूलाई पनि जबरजस्ती गाउन लगाउनेछन् भन्ने विचार गरी आफ्ना मान्यतामा दृढ हुँदै आफ्ना जिब्राका अग्रभागलाई हातले काटिदिए। ल हेर्नुहोस्। त्यसपछि धेरै नै रिसाएका राजाले उनीहरूलाई आफ्ना राज्यबाट निकालिदिए। त्यसपछि आफ्नो सबै सम्पत्ति लिएर ती विप्रहरू उत्तर दिशातिर गए र उत्तर दिशामा पुगेर यथा समयमा काल धर्मले युक्त भए, अर्थात् स्थूल शरीरसितको वियोग मृत्युलाई प्राप्त भए। उनीहरूलाई आएको देखेर अब के गर्ने भनी यमराज हडबडाउन लागे। यमराजले यस प्रकारले विचार गरिरहेकै अवस्थामा कौशिक आदिको चरित्र जान्नुभएका ब्रह्माजीले इन्द्र आदि देवताहरूलाई भन्नुभयो, तपाईहरूले कौशिक आदि दुईजहरूलाई अहिले सुखपूर्वक बसाल्नुहोस्। तपाईहरू सधैँ देवत्व चाहनुहुन्छ भने जसले साम गानका माध्यमले सङ्गीतमय भजनद्वारा र जिब्रो काटिएपछि योगाका माध्यमले सधैँ श्रीहरिको पूजा गर्ने गर्दथे तिनीहरूलाई लिएर यहाँ आउनुहोस्। यसबाट तपाईहरूको कल्याण हुनेछ। ब्रह्माजीद्वारा यस प्रकारका चाहिँ आदेश पाएपछि, ब्रह्माजीबाट यस प्रकार भनिएपछि सुझाव दिएका लोकपालहरूमध्ये केही कौशिक हे कौशिक भनी, केही हे मालव र केही हे पद्माक्ष भनी बारम्बार सम्बोधन गर्दै उनीहरूका नजिकमा पुग्दा भए। इन्द्रादि देवताहरू कौशिक आदि ब्राह्मणहरूलाई साथमा लिएर आकाश मार्गबाट शीघ्रताका साथ मुहूर्तमा नै ब्रह्मलोक पुग्दा भए। यस्ता प्रकारले कौशिक आदिलाई देखेर लोकपितामह ब्रह्माले अगाडि बढी समुचित विधिद्वारा स्वागत गरी उनीहरूको पूजा सम्पन्न गर्नुभयो। हे नृपश्रेष्ठ, ब्रह्माजीद्वारा ब्राह्मणहरूप्रति गरिएको गौरवमय एवं विपुल सम्मान देखेर देवताहरूमा ठूलो कोलाहल हल्लीखल्ली हुन लाग्यो। त्यसपछि वासुदेव परायण हिरण्यगर्भ भगवान ब्रह्मा श्रेष्ठ देवताहरूलाई कोलाहल गर्नबाट रोकेर कौशिक आदि मुनिहरूलाई साथमा लिएर देवताहरूद्वारा घेरिँदै शीघ्र नै श्री विष्णुको लोकमा जानुभयो। त्यहाँ भगवान नारायण श्वेतद्वीपमा बस्ने ज्ञान योगेश्वर सिद्ध विष्णु भक्त एकनिष्ठ नारायण समान शरीर भएका दिव्य चारवटा भुजा धारण गर्ने मनोहर श्री विष्णुका चिन्हले युक्त दीप्तिमान एवं निर्विकार 88,000 महापुरुषहरूद्वारा सेवा गरिनु भएको थियो। यसै प्रकारले हामीहरूद्वारा नारद सनक आदि मुनिहरूद्वारा अनेक प्रकारका निष्पाप प्राणीहरूद्वारा र दिव्य स्त्रीहरूद्वारा सबै रीतबाट घेरिनु भएको थियो, सबैतिरबाट घेरिनु भएको थियो। त माधव श्रीहरि मध्य भागमा रहेको हजारौं ढोका भएको हजार योजन विस्तार भएको अलौकिक मणि निर्मित एवं मनोहर विमानमा अवस्थित स्वच्छ एवं अद्भुत सिंहासनमा विराजमान हुनुहुन्थ्यो। लोक कार्यमा तत्पर भएका मानिसहरूतिर उहाँले दृष्टि लगाउनु भएको थियो अथवा लोक कार्यमा संलग्न अनेकौं ब्रह्मा आदि देवताहरूलाई दर्शनको अवसर प्रदान गरिरहनु भएको थियो। त्यसै समयमा कौशिक आदि मुनिहरूद्वारा घेरिनुभएका भगवान ब्रह्मा गरुडध्वज श्रीहरिको अगाडि आउनुभयो। सादर प्रणाम गरी भगवान नारायणको स्तुति पनि गर्नुभयो। त्यसपछि ऐश्वर्य सम्पन्न नारायण भगवान श्रीहरिले ती सबैलाई हेर्नुभयो। अत्यन्त प्रेमका साथ सबैलाई नै क्रमैले कौशिक आदि नाम उच्चारण गरी बोलाउनुभयो। त यस प्रकारको महान आश्चर्यजनक घटना घटेपछि त्यहाँ जय जयकारको तीव्र ध्वनि हुन लाग्यो। विश्वात्मा विष्णुले ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्मा, मैले भनेका कुरा सुन्नुहोस्। साध्य साधनमा तत्पर रहेका र कुशस्थलमा बसोबास भएका यी विप्रहरू कौशिकका हितका लागि तत्पर थिए। सधैँ मेरो कीर्तिको श्रवणमा तत्पर रहने र ज्ञानको तत्वार्थ वास्तविक तात्पर्य जान्ने यी विप्रहरू देवताहरूका अनन्य भक्त थिए। त्यसैले यिनीहरू अब साध्य देव बनुन्। यिनीहरूलाई सधैँ मेरा नजिकमा र अन्यत्र पनि प्रवेश गरून्। ब्रह्माजीलाई यसो भनेपछि प्रभु माधवले कौशिकलाई भन्नुभयो, हे महाराज, हे महाप्राज्ञ, तपाईँ आफ्ना शिष्यहरूका साथमा मेरा नजिकमा बस्नुहोस्। मेरो गणाधिप भएर अब तपाईँ त्यहीँ नै स्थित हुनुहोस् जहाँ म बस्दछु। त्यसपछि दामोदर श्रीहरिले मालव र मालवीलाई भन्नुभयो, हे मालव, तपाईँ मेरो लोकमा आफ्नी पत्नीका साथमा दिव्य रूप धारण गरेर ऐश्वर्य सम्पन्न बनी मेरो गायन श्रवण गर्दै राजाका रूपमा प्रतिष्ठित भएर जबसम्म लोकहरू रहन्छन् तबसम्म इच्छानुसार निवास गर्नुहोस्। त्यसपछि भगवान माधवले पद्माक्षसित भन्नुभयो, तपाईँ धनद भनेको धनको दाता बन्नुहोस्, धनको स्वामी बनेर पुनः यथा समयमा मेरो नजिकमा आएर मेरो दर्शन गरी सुखपूर्वक सधैँ राज्य गर्नुहोस्। यस्ता प्रकारले भनेपछि श्रीहरि विष्णुले ब्रह्माजीलाई भन्नुभयो, कौशिक आदिलाई वर दिएर त्यसको कारण बताउनुभयो। यी कौशिकको गानद्वारा मेरो योगनिद्रा समाप्त गरिएको छ। यिनले आफ्ना शिष्यहरूका साथ विष्णु स्थलमा राम्ररी मेरो स्तुति गरिरहेका थिए। क्रूर एवं अत्याधिक शक्तिशाली राजा कलिङ्गले यिनलाई देश निकाला गरे। यिनले आफ्नो जिब्रो काटी श्रीहरिभन्दा भिन्न अरू कसैको स्तुति म कुनै हालतमा पनि गर्दिन भन्ने निश्चय गरेका थिए। त्यसैले यिनी मेरा लोकमा प्राप्त भएका छन्। यसै प्रकारले यी संयमी मेरा भक्त एवं यशस्वी विप्रहरूले काठका ठेडाहरू चाहिँ एक अर्काका कानका प्वालमा छिराइदिएर हामीहरूले श्रीहरिको कीर्तिलाई छाडेर अरू केही सुन्ने छैनौँ भनी प्रतिज्ञा गरेका थिए। अतएव विप्रहरूले पनि देवत्व एवं मेरो सानिध्य प्राप्त गरेका छन्। मालवले पनि आफ्नी पत्नीका साथमा मेरो मन्दिरलाई राम्ररी सफा बनाएर दीपमाला आदि सामग्रीद्वारा नित्य मेरो पूजा गरी सावधान भएर मेरो कीर्ति एवं चरित्रले युक्त गानको निरन्तर श्रवण गर्ने गर्दथे। हे ब्रह्मा, त्यसैले यिनले मेरो सनातन लोक प्राप्त गरेका छन्। पद्माक्षले महात्मा कौशिकलाई भोजन प्रदान गरेका थिए, त्यसैले यिनले धनेशत्व र मेरो सान्निध्य प्राप्त गरेका छन्। यसो भनेर भगवान श्रीहरि त्यहाँ समाजमा लोकपूजित सभ्यहरूद्वारा सम्मानित हुनुभयो। त्यसै समयमा मधुर अक्षरका स्वरका विशेषज्ञ, वीणाका गुणका तत्त्व जान्ने एवं वाद्य विद्याका विशारद मुनिहरूका साथमा मन्द मन्द मुस्कुराउने अथवा मुस्कानले युक्त हुनुभएकी विचित्र आभूषणले सजिनुभएकी विष्णुकी पत्नी लक्ष्मीजी गीत गाउँदै त्यहाँ आउनुभयो। उहाँ चारैतिरबाट हजारौं करोडौं महिलाहरूद्वारा घेरिनु भएको थियो। लक्ष्मीलाई देखेर भुसुण्डी एवं परिघ नामक आयुध धारण गरेका पर्वत जस्ता विशाल काय गणाधिपहरू मुनिहरूलाई र ब्रह्मा आदि देवताहरूलाई हप्काउँदै र उनीहरूलाई त्यहाँबाट हटाउँदै प्रसन्न चित्त भएर त्यहाँ स्थित भए। त्यसपछि ब्रह्माका एवं अन्य देवताहरूका साथमा हामीहरू सबै त्यहाँबाट निस्कियौँ। त्यसै समयमा मुनिश्रेष्ठ तुम्बुरुलाई बोलाइयो र उनी भगवान विष्णुका एवं देवी लक्ष्मीका नजिकमा प्राप्त भए। त्यहाँ आसीन भएका अथवा बसेका उनले विनयपूर्वक प्रसन्न भएर अनेक प्रकारका मूर्छनाले युक्त मधुर पदावली भएका गीतहरू गाए, वीणा पनि बजाए। त्यसपछि अनेक प्रकारका रत्न जटित दिव्य एवं श्रेष्ठ आभूषणहरूद्वारा र दिव्य एवं शुभ्र हारहरूद्वारा सम्मानित भएर मुनिश्रेष्ठ तुम्बुरु प्रसन्नतापूर्वक त्यहाँबाट निस्किँदा भए। हे शत्रुमर्दन तुम्बुरुलाई यथोचित रूपमा पूजित भई गएकोदेखि अन्य ऋषिहरूले र देवताहरूले उनको प्रशंसा गर्दा भए। यस्ता प्रकारले भगवान श्रीहरिद्वारा तुम्बुरु गन्धर्वप्रति गरिएको सत्कारलाई देखेर सन्तप्त हृदय एवं आँखाले युक्त भएका साथै शोकले एवं मूर्छाले व्याकुल चित्त भएका नारद मुनि चिन्तित हुँदा भए। यस्ता प्रकारले लोकाभिष्ट मनले नारदले विचार गर्न लागे, मैले कसरी श्रीहरिको सानिध्य एवं देवी लक्ष्मीको सामिप्य प्राप्त गर्न सक्दछु? अहो, तुम्बुरुले यस प्रकारको उपलब्धि प्राप्त गरेका छन्। मूर्ख एवं विवेकरहित मलाई धिक्कार छ। म गणाधिपहरूद्वारा श्रीहरिको नजिकबाट किन निकाले? अब म जीवन धारण गर्दै कहाँ जाउँ? अहो, तुम्बुरुले यस्तो महत्त्वपूर्ण कार्य गरे। अहो, तुम्बुरुले यस्तो कार्य गरे। यस्तो विचार गर्दै विप्र नारद तपस्यामा स्थित हुँदा भए। विद्वान मुनि नारद भगवान विष्णुको ध्यान गर्दै तुम्बुरुद्वारा प्राप्त सत्कारको स्मरण गर्दै बारम्बार विलाप गर्दै रुँदै मलाई धिक्कार छ यस्तो भन्दै यस्तो विचार गर्दै प्राणायामद्वारा निवास अथवा प्राणायामद्वारा आफ्नो चाहिँ स्थानलाई पनि शुद्ध गरेर श्वासलाई पनि रोकेर 1000 दिव्य वर्षसम्म तपस्यामा स्थित हुँदा भए। यसरी बताइएको छ यहाँनिर। यत् तत्र यत् कृतवान् विष्णु तच्छृणुष्व नराधिप। हे राजा, त्यसपछि भगवान विष्णुले जे गर्नुभयो त्यो कुरो पनि सुन्नुहोस्। मार्कण्डेय मुनि भन्नुहुन्छ, ततो नारायणो देवस्तस्मै सर्वं प्रदाय वै। त्यसपछि विश्वात्मा सबै प्राणीमा आत्माहरूले विद्यमान नारायणले कालयोगबाट लामो समयसम्म गरिएको तपस्या पश्चात मुनिश्रेष्ठ नारदलाई सबै ज्ञान प्रदान गरी उहाँलाई पनि तुम्बुरु जस्तो बनाइदिनु भयो। प्राचीन समयमा यस प्रकारको घटना घटित भएको थियो। अतः नारायणका गीतहरूको श्रेष्ठ गान बारम्बार गर्नुपर्दछ। भगवान श्री हरि नारायणको नाम मात्र जप्नाले पनि व्यक्तिहरूले मुक्ति प्राप्त गर्दछन्। कौशिक, पद्माक्ष आदिलाई जसरी पूर्ण रूपले सिद्धि प्रदान गर्नुभएको थियो, त्यसरी नै अरूलाई पनि गायनद्वारा आराधना गरिनुभएका भगवान श्री हरि विष्णुले सत्कीर्ति, ज्ञान, ओज, तुष्टि एवं आफ्नो लोक प्रदान गर्नुहुन्छ। त्यसैले हे महाराज, हे नृप अम्बरीश, हजुरले विशेष गरेर विष्णु क्षेत्रमा बसी विष्णु भक्त पुरुषहरूका साथमा रही गान, नृत्य आदिले साथै वाद्य उत्सवले युक्त भएर भगवानको नित्य पूजा अर्चना गर्नुपर्दछ। सधैँ उहाँका कथा सुन्नुपर्दछ। भगवान श्रीहरि नै सर्वथा श्रवण गर्ने योग्य होइबक्सनुहुन्छ। हे नृपाधिप, जुन विद्वानले भक्तिपरायण भएर विष्णु क्षेत्रमा गान, नृत्य आदि सम्पादन गर्दछ र विष्णुका आख्यान एवं कथा श्रवण गर्दछ भने त्यसलाई पूर्वजन्मको स्मृति, मेधा, वैराग्य भावना एवं वैराग्यतिरको इच्छा र विष्णु सायुज्य प्राप्त हुन्छ। यो कुरो के हो? साँचो साँचो हो। हे राजन, तपाईँले मलाई जे सोध्नु भएको थियो त्यो सबै कुरा मैले तपाईँलाई बताइसकेँ। अब धर्माधिकारीहरूमा श्रेष्ठ अम्बरीश, म अब तपाईँलाई के बताउँ भन्नुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि अम्बरीश राजा भन्नुहुन्छ, मार्कण्डेय महाप्राज्ञ केन योगेन लब्धवान गान विद्यं महाभाग नारदो भगवान मुनि। हे मार्कण्डेय, हे महाप्राज्ञ, हे महाभाग, भगवान नारद मुनिले कुन योगद्वारा गान विद्या प्राप्त गर्नुभयो र उहाँले कुन समयमा तुम्बुरुको समानता प्राप्त गर्नुभयो? हे महामती, हजुरले यी सबै कुरा मलाई बताउनुहोस्, किनकि हजुर के हुनुहुन्छ? सर्वज्ञ होइबक्सनुहुन्छ। यस्ता प्रकारले भनेपछि मार्कण्डेयले अगाडि गएर भन्नुभयो, श्रुतो मया यन्मर्थो वै नारदाद्देव दर्शनात् स्वयमाह महातेजा नारदोसौ महामती। मैले यी कुरा दिव्य दर्शनले युक्त हुनुभएका नारदजीबाट सुनेको हुँ। महातेजस्वी एवं महामती नारदले मलाई आफै बताउनु भएको थियो भनेर यस्ता प्रकारले यहाँनिर भन्दै हुनुहुन्छ। तपोनिधि भगवान नारदले कष्टहरू सहँदै प्राणायामद्वारा श्वास रोकी तुम्बुरु गन्धर्वको गौरवको स्मरण गर्दै दिव्य हजार वर्षसम्म अत्यन्त कठोर तपस्या गर्नुभयो। त्यसपछि महामुनि नारदले अन्तरिक्षमा तीव्र ध्वनिका साथमा प्रकट भएको अद्भुत आकाशवाणी सुन्नुभयो। हे श्रेष्ठ मुनि, तपाईँले यो कठोर तपस्या किन गरिरहनु भएको छ? तपाईँको मति गानामा आसक्त भएको छ भने मानसोत्तर पर्वतमा गएर त्यहाँ रहेका उलुकको दर्शन गर्नुहोस्। त्यो उलुकलाई गानबन्धु पनि भनेर भन्ने गरिन्छ। चाँडै जानुहोस् र उहाँको दर्शन गर्नुहोस्। यसबाट तपाई गान वेत्ता बन्नुहुनेछ। आकाशवाणीद्वारा यसरी भनिनुभएका वाणीका वेत्ताहरूमा श्रेष्ठ नारदजी आश्चर्यचकित हुनुभयो र आश्चर्यचकित भएर मानसोत्तर पर्वतमा रहेका गानबन्धु उलुकका नजिकमा जानुभयो। गानबन्धुका चारैतिर गन्धर्वहरू, किन्नरहरू, यक्षहरू एवं अप्सराहरूका समूहहरू यत्र तत्र बसेका थिए। ती पक्षी उलुकले त्यहाँ प्रसन्नतापूर्वक बसेका र मधुर कण्ठस्वर भएका गन्धर्व आदिलाई गान विद्याको शिक्षा दिइरहेका थिए। उलुकले त्यहाँ आउनुभएका नारदलाई देखे। त्यसपछि उनले नारदजीलाई नियमअनुसार प्रणाम गरे, साथै स्वागतद्वारा उचित रूपमा उहाँको सत्कार गर्दा भए। त्यसपछि उलुकले नारदलाई भने, हे महामती, तपाईँ यहाँ किन आउनुभएको हो? हे ब्राह्मण, मबाट हजुरको कुन कार्य सिद्ध हुन सक्दछ? हजुरले बताउनुहोस्, म हजुरको के सेवा गरौँ भनेर यस्ता प्रकारले भने। त नारदजी भन्नुहुन्छ, उलुकेन्द्र महाप्राज्ञ शृणु सर्वं यथातथम्। हे उलुकराज, हे महाप्राज्ञ, हजुरले सुन्नुहोस्, म आफ्नो वृत्तान्त यथार्थ रूपमा बताउँछु। प्राचीन समयमा एउटा आश्चर्यजनक घटना घटेको थियो। हे विद्वान, म बितेको युगमा नारायणका नजिकमा गएको थिएँ। म बितेको पहिलेको युगमा कहाँ गएको थिएँ? नारायणको नजिकमा गएको थिएँ। मेरो तिरस्कार गर्दै प्रसन्नतापूर्वक तुम्बुरुलाई बोलाएर भगवती लक्ष्मीका साथमा बसेर विष्णु भगवान उत्तम गीत सुन्न लाग्नुभयो। त्यो समयमा विष्णु भगवानले गीत सुन्न लाग्नुभयो। ब्रह्मा आदि सबै देवता त्यस ठाउँबाट निकालिए, तर कौशिक आदिलाई भने निकालिएन। उनीहरू सुखपूर्वक त्यहाँ बसेर गान योगले श्रीहरिको आराधना गरेर गाणपत्यलाई प्राप्त भए। त्यसै घटनाले गर्दा दुःखले पीडित भएर म तपस्या गर्न भनी यहाँ आएको हुँ। मैले जे जति दान गरेको छु, जुन जुन यज्ञ सम्पन्न गरेको छु, जे जस्ता कथाहरू सुनेको छु र जुन जुन सद्ग्रन्थहरूको अध्ययन गरेको छु, ती सबै भगवान विष्णुका महात्मयुक्त गान योगका 16औं कला बराबर पनि छैन। हे द्विज, यी सबै कुरा मेरा विचार गरेर मैले त्यसका लागि दिव्य हजार वर्षसम्म कठोर तपस्या गरेँ। हे विहङ्गम, हे पक्षीराज, त्यसपछि मैले हजुरलाई लक्ष्य गरेर उत्पन्न भएको आकाशवाणी सुने। हे देवर्षि, हे ब्राह्मण, यदि गानमा तपाईको अनुराग छ भने गानबन्धु उलुकका नजिकमा जानुहोस्, त्यहाँ तपाईले शीघ्र नै यस ज्ञानलाई प्राप्त गर्नुहुनेछ। यस प्रकार त्यस आकाशवाणीबाट अभिप्रेरित भएर म यहाँ हजुरको नजिकमा आएको छु। हे अव्यय, अब म के गरौँ? म हजुरको शिष्य हुँ, अत मेरो रक्षा गरिबक्सियोस् भनेर यस्ता प्रकारले भने। गानबन्धु भन्दछन्, शृणु नारद यद वृत्तम पुरा मम महामते। हे महामती, प्राचीन समयमा मेरा साथमा जुन घटना घटित भयो नि, त्यसका बारेमा तपाईले सुन्नुहोस्, तपाईले जान्नुपर्दछ, जान्नुहोस्। यो घटना अत्यन्त आश्चर्यजनक, सबै पापलाई टाढा गराइदिने खालको र मङ्गलकारी घटना रहेको छ। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। त प्राचीन समयमा भुवनेश नामले प्रसिद्ध एउटा धर्मपरायण राजा भएका थिए। 1000 अश्वमेध यज्ञ र 10,000 वाजपेय यज्ञ सम्पन्न गरी ब्राह्मणहरूलाई करोडौं अरबौं गाई, सुवर्ण वस्त्र, हात्ती, कन्या एवं घोडाहरू दान दिएर ती राजाले पृथ्वीको पालन गर्दै आफ्नो राज्यमा गान योगद्वारा भगवान श्रीहरिको उपासना गर्ने कार्य रोकिदिए। कुनै द्विजले गान योगद्वारा भगवान नारायणको वा अन्य कुनै देवताको उपासना गर्यो भने त्यो अवश्य नै मद्वारा बध्य हुनेछ। परम स्तुति, परम पुरुषको स्तुति वेद मन्त्रद्वारा मात्र गरिनु पर्दछ। गान योगद्वारा स्त्रीहरूले मात्र सर्वत्र श्रीहरिको नित्य गान गरून्। सुत एवं मागधहरूले गीत बनाउन लगाउन्। यस्तो आदेश दिएर महान तेजस्वी राजा भुवनेश राज्य शासन गर्न भनेर लागे। राजा भुवनेशका सहरका नजिकैमा हरिमित्र नामले प्रख्यात एकजना ब्राह्मण बस्दथे। उनी विष्णुका भक्त थिए र सबै प्रकारका राग द्वेष आदिबाट मुक्त थिए। नदीका तटमा आएर श्रीहरिका मनोहर प्रतिमाको अर्चना गरी निम्न अनुसार घिउ, दही, अनेक प्रकारका मिष्ठान्न एवं खीर चढाई साथै श्रीहरिलाई पूजाको नैवेद्य अर्पण गरी उहाँलाई विधान अनुसार दण्डवत प्रणाम गर्दथे।
एकाग्र चित्त भएर ईश्वरमा नै आफ्नो मन लगाई अत्यन्त प्रेमपूर्वक भगवानमै लागेको अन्तरात्माबाट ताल स्वर एवं लयले युक्त श्रीहरिको गान गर्दथे। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। त्यसपछि राजाका आदेशले उनका सेवक गुप्तचरहरू त्यहाँ आए। हरिमित्रका पूजन आदिका सबै सामग्री चारैतिर फ्याँकिदिए र ब्राह्मण हरिमित्रलाई पक्रेर उनीहरूले सम्यक प्रकारले राजाका अगाडि उपस्थित गराउँदा भए। ततो राजा द्विजश्रेष्ठं परिवर्तस्य सुदुर्मति। यहाँ भनिएको छ त्यसपछि अत्यन्त दुष्ट बुद्धि, दुर्मति भनेको मति भनेको बुद्धि, एकदम खराब बुद्धि भएका, अब यहाँनिर दुष्ट बुद्धि भएका राजाले द्विजश्रेष्ठलाई हप्काएर साथै उनीसित भएको सबै सम्पत्ति खोसेर उनलाई राज्यबाट बाहिर निकालिदिए। ब्राह्मण हरिमित्रद्वारा पूजा गर्ने गरेको र भुइँमा झरेको श्रीहरिको प्रतिमा म्लेच्छ चोरहरूले लुटेर लाँदा भए। जय बोलौँ श्री शङ्कर भगवानको जय जय होस्। सबै लोकमा चारैतिरबाट पूजित भएका ती राजा धेरै समयपछि काल धर्म मृत्युलाई प्राप्त भए, यमलोकतिर गए। यसको मतलब त क्षुधाले पीडित एवं खिन्न मनस्का राजाले अत्यन्त दुखी भएर यमराजसित भने, हे देव, स्वर्गमा आएर पनि मलाई भोक र प्यासले सताइरहेको छ नि, किन हो? मैले त्यस्तो कुन पाप गरेँ? हे यम, अब म के गरौँ? यस्ता प्रकारले प्रश्न गरे। त यमराज भन्दछन्, त्वया हि सुमहत पापम यज्ञ ज्ञान कृतमज्ञान मोहतः। यहाँ भन्नुहुन्छ, तिमीले अज्ञानले मोहित भएर वासुदेवमा अनुरक्त रहने हरिमित्रप्रति पहिले धेरै ठूलो पाप गरेका थियौ। हे राजा, भगवान वासुदेवको अर्चना आदिमा संलग्न भएका हरिमित्रप्रति तिमीले कुन पाप कर्म गर्यौ? त्यसै पापका कारण तिमीलाई निरन्तर भोकको रोगले सन्तप्त बनाइरहेको छ। हे नराधिप, तिम्रो दान यज्ञ आदि सबै नष्ट भएको छ। गीतवाद्यले युक्त भएर हरिगान गर्ने महामती हरिमित्रलाई बोलाएर तिमीले उनको सम्पत्ति जफत गर्यौ। यस्तै प्रकारले तिम्रा सेवकहरूले वासुदेवका प्रतिमाका नजिकमा रहेका सबै उपहार सामग्रीहरू नष्ट गरिदिए तिनीहरूले, तिम्रा साथीहरूले। हे नृपति, हे नृपश्रेष्ठ, ब्राह्मणले श्रीहरिको कीर्तिगान बिना नै उनको उपासना गर्नु र गान योगद्वारा उहाँको यशोगान नगर्नु यसरी बताइएको छ। त श्रीहरिको कीर्तन गान गर्नुपर्दछ। ल हेर्नुहोस् है, यस्ता प्रकारले भनेर तिमीले आज्ञा दिएका थियौ। त्यसैले के भनेर आज्ञा दिएका थियौ? आज्ञा चाहिँ श्रीहरिको कीर्ति गान बिना नै उसको उपासना गर्नु भनेर आदेश दिएका थियौ अनि विभिन्न गाना बजाना नगर्नु भनेर भनेका थियौ। त्यसैले तिमीले पाप गरेका छौ, यसबाट तिम्रा सबै लोक नष्ट भएका छन्। अतः तिमी पहाडका प्वालमा जाऊ र त्यहाँ पहिलेबाट रहेको आफ्नो शरीर सबलाई सधैँ लुछी लुछी खाने गर। क्षुधाले व्याकुल भएर सधैँ त्यस पर्वतमा अवस्थित आफ्नो शव खाँदै जबसम्म मन्वन्तर रहन्छ तबसम्म त्यसै घोर नरकमा बस। मन्वन्तर बितेपछि तिमीले पृथ्वीमा जन्म लिनेछौ। विभिन्न योनिहरूमा जन्म लिँदै पुनः धेरै समयपछि मनुष्य योनिमा जन्म लिएर तिमीले ज्ञान प्राप्त गर्नेछौ भनेर यस्ता प्रकारले आशीर्वाद दिए। त गानबन्धुले भने, यसो भनेर विद्वान यमराज त्यहाँ नै अन्तर्धान भए। ऐश्वर्यशाली हरिमित्र भने आफ्ना गुण एवं आफ्ना गण एवं बान्धवहरूलाई साथमा लिएर गणाधिपद्वारा स्तुति गरिँदै विमानबाट विष्णु लोकतिर जाँदा भए। जय बोलौँ श्री शङ्कर भगवानको जय जय होस्। राजा भुवनेश भोक प्यासले युक्त भएर नित्य आफ्नो शव खाँदै त्यसै पहाडको पुवालमा बसिरहे। मैले राजा भुवनेशलाई त्यहाँ देखेर उनले नै मलाई यी सबै कुरा बताए। यी सबै कुरा देखेर साथै सबै कुरा जानेर म सूर्यको जस्तो तेजले युक्त भएको विमानमा बसेर गइरहेका र देवताहरूबाट घेरिएका हरिमित्रका नजिकमा गएँ।
अथवा गए। त इन्द्रद्युम्नको अनुग्रहबाट मलाई उत्तम आयु प्राप्त भएको छ। हे सुव्रत, त्यसैका कारणले, त्यसैका प्रभावले म हरिमित्रको दर्शन गर्न समर्थ भएको हुँ। उहाँकै ऐश्वर्यका प्रभावले गर्दा गान विद्याप्रति मेरो मन आकृष्ट भएको हो। हे मुनि, 60,000 वर्षसम्म म किन्नरहरूका साथमा गानको अभ्यास गर्दै बसिरहेँ। त्यसै गान योगले मेरो जिब्रो पवित्र भएर स्पष्ट भयो। त्यसपछि पनि म गायन कलाको शिक्षा लिन प्रवृत्त भइ नै रहेँ। त्यसपछि दुई गुणित समयमा 1,20,000 वर्षमा मेरो यो तिम्रो गान योगमा परिपूर्ण भयो। मेरो यो जिब्रो गान योगमा परिपूर्ण भयो भनेर भन्छन् यहाँ। ल हेर्नुहोस् है। त यस प्रकार गानयोगमा संलग्न बन्दै 10 मन्वन्तर बिते। अन्तमा म गान विद्याका बारेमा सोचेर आश्चर्यित भएँ। पहिले मलाई आचार्य मानेर यहाँ आए। यस्ता प्रकारले बताइएको छ। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। यहाँ भन्नुहुन्छ, हे अनघ, गान विद्या सर्वार्थ साधक तपस्याद्वारा कहिले पनि प्राप्त गर्न सकिँदैन। त्यसैले श्रवण अभ्यासले युक्त भएर तपाईले मबाट गान विद्या प्राप्त गर्नुहोस्। हे मुनिश्रेष्ठ, भगवान वासुदेवलाई नमस्कार गरेर त्यस गानको श्रवण गर्नुहोस्। गान बन्धुद्वारा यसरी भनिएका मुनि नारदले उनलाई प्रणाम गरेर गानको अभ्यास गर्न लागे भनेको गानाको अभ्यास गर्न लागे, गीतको अभ्यास गर्न लागे। मार्कण्डेय भन्नुहुन्छ, उलुके नैव मुक्तस्तु नारदो मुनिसत्तमम्। उलुकद्वारा यसो भनिएका मुनिश्रेष्ठ नारदले शिक्षाक्रमले युक्त भएर उनीबाट के गरे, गाना सिक्न लागे। त त्यस समयमा गान बन्धु उलुकले नारदलाई अब तपाईँ लज्जाले रहित हुनुहोस् भने। उलुकले भन्दछन्, स्त्री सङ्गमे तथा गीते द्युते व्याख्यान सङ्गमे। स्त्रीहरूका साथमा सम्पर्क गर्दा, गीत गाउँदा, जुवा खेल्दा, व्याख्यान वा प्रवचन गर्दा, आहार विहार गर्दा, खाना खाँदा, सम्पत्ति आर्जन गर्दा, यस्तै प्रकारले चाहिँ आय व्ययमा मनुष्य सधैँ लाज मान्ने हुनुपर्दछ। शरीरका अङ्गहरूलाई खुम्च्याएर प्रावरण ओढ्ने बर्का आदिले शरीरलाई ढाकेर हात हल्लाई हल्लाई मुख पुरै फटाएर साथै जिब्रो बाहिर निकालेर कहिल्यै गाउन हुँदैन। हात माथि उठाएर साथै माथितिर हेरेर कहिल्यै गाउनु हुँदैन। आफ्ना अङ्गहरू हेर्दै साथै अरूहरूलाई हेर्दै गाउन पनि हुँदैन। ताल दिनका लागि र उठ्नका लागि कम्मरको आश्रय लिनु प्रशस्य मानिँदैन। हे महामती, गानयोगमा हाँस, रोष, काम्य एवं अन्य पदार्थको स्मृति, अनवधानता यी सबै प्रशस्त प्रशंसनीय मानिँदैनन्। हे मुनि, एउटा हातले ताल दिन सम्भव हुँदैन। भोकले पीडित, भयभीत एवं तिर्खाले व्याकुल मनुष्यले ज्ञानयोग गर्न हुँदैन। अँध्यारामा कहिल्यै गाउन हुँदैन। गाउने व्यक्तिले यी र सबै प्रकारका अन्य कार्य पनि गर्न हुँदैन। यस्ता प्रकारले बताइएको छ। त मार्कण्डेय भन्नुहुन्छ, एवं मुक्तः स भगवांस्तेनोक्तैर् विधिलक्षणैः। गानबन्धुद्वारा यस प्रकार भनिएका उपदेश दिएका नारदले उनले भनेका गान लक्षणद्वारा गीतका नियम पालन गर्दै दिव्य 1000 वर्षसम्म गीतको शिक्षा प्राप्त गरे। त्यसपछि उनी गीतका प्रस्तार आदिमा पूर्ण पारङ्गत भए। वीणा वादन आदिमा ज्ञान सम्पन्न भएर सबै स्वर भेदका ज्ञाता बने। मुनिश्रेष्ठ नारदले स्वरका 46,100 भेद प्रभेद जाने यसरी बताइएको छ। त्यसै समयदेखि गन्धर्वहरूका र किन्नरहरूका समूह नारदसित मिलेर अत्यन्त प्रेमले युक्त हुन थाले। मुनि नारदले गानबन्धु उलुकसित भने, हजुरका सानिध्यमा आएर हजुरबाट उत्तम ज्ञान प्राप्त गरेर म गान विद्यामा निपुण भएको छु। वास्तवमा नै हजुर गीत विशारद होइबक्सनुहुन्छ। हे ध्वंस शत्रु, कागजका शत्रु, हे प्राज्ञ, हे प्राज्ञ, हे आचार्य, म हजुरको के सेवा गरौँ? त गतबन्धुले भन्दछन्, हे ब्राह्मण, ब्रह्मका एक दिनमा 14 मनु व्यतीत हुन्छन्, त्यसपछि तिनै लोक पानीमा डुब्नेछ। हे महामुनि, तबसम्म ब्रह्माका दिनको समाप्तिसम्म मेरो आयु होस् र तबसम्म मेरो परम कल्याण पनि होस्। हजुरले मनले यस्तै कामना गर्नुहोस्। हे मुनिश्रेष्ठ, यहाँ नै मेरा निम्ति हजुरले दिएको गुरु दक्षिणा हुनेछ, यो नै गुरु दक्षिणा हो। नारद भन्नुहुन्छ, कल्प व्यतीत भएपछि हजुर गरुड बन्नुहुनेछ। हे महाप्राज्ञ, हजुरको कल्याण होस्, हजुर ममाथि प्रसन्न हुनुहोस्। अब म प्रस्थान गर्दछु। मार्कण्डेय मुनि भन्नुहुन्छ, एवं मुक्त्वा जगामाथ नारदोपि जनार्दन। यति भनेर नारद पनि श्वेतद्वीपमा निवास गर्नुहुने जनार्दन वासुदेवका नजिकमा जानुभयो र त्यहाँ पुगेर गीत गाउन लाग्नुभयो। गीत सुनेर लक्ष्मीकान्त भगवान विष्णुले नारदसित भन्नुभयो, हे नारद, अझै पनि तपाईँ गीत गाउनमा तुम्बुरुभन्दा पनि विशिष्ट बन्नुभएको छैन। जुन समयमा तपाईँ तुम्बुरुभन्दा विशिष्ट हुनुहुनेछ त्यो समय म बताउँछु। तपाईँ गानबन्धुबाट शिक्षा प्राप्त गरी गान तत्त्वको ज्ञाता हुनुभएको छ। हे महामती, म वैवस्वत मन्वन्तरको 28औं द्वापरको अन्तमा देवकीको गर्भबाट वसुदेवका छोराका रूपमा प्रकट कृष्णका नामले यदुवंशमा अवतीर्ण हुनेछु। त्यस समयमा मेरो नजिकमा आएर तपाईँले मलाई सबै कुरा राम्ररी स्मरण गराउनुहोला। तब म तपाईँलाई तुम्बुरुको जस्तो र तुम्बुरुको भन्दा पनि विशिष्ट अतिशय गानाले सम्पन्न महाव्रतले युक्त भएको भनेर बताउनेछु। तबसम्म तपाईँले आफ्नो इच्छानुसार एवं न्याय अनुसार देवयोनि एवं गन्धर्व योनिमा देवताहरूलाई र गन्धर्वहरूलाई समुचित रूपले शिक्षा प्रदान गर्नुहोस्। यसो भनेर भगवान विष्णु अन्तर्धान हुनुभयो। जय जय बोल्नु श्री लिङ्ग महापुराणको जय होस्। त्यसपछि भगवान श्री हरि विष्णुलाई प्रणाम गरेर वीणावादनमा संलग्न रहने देवतुल्य तपस्याका निधि एवं वासुदेवका पूर्ण रूपले आसक्त देवर्षि नारद सबै आभरणले विभूषित भएर आफ्ना काँधमा वीणा लिएर सबै लोकमा विचरण गर्न लाग्नुभयो। वरुण, यम, अग्नि, इन्द्र, कुबेर, वायु एवं ईशान देवताका सभामा पुगेर धर्मनिष्ठ एवं वीणावादनमा कुशल नारदले भगवान श्रीहरिको गान गर्न लाग्नुभयो। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। त्यसपछि ठाउँ ठाउँमा गन्धर्व एवं अप्सराहरूद्वारा पूजित हुँदै उहाँ कुनै समयमा ब्रह्मबाहेक ब्रह्मलोक जानुभयो। के भनिएको छ यहाँ? ब्रह्मलोकतिर जानुभयो। त्यहाँ गायन वादनमा विशारद हाहा एवं हुहु नामका दुई दिव्य श्रेष्ठ गन्धर्व ब्रह्माजीका नित्य गायकका रूपमा रहेका थिए। त्यहाँ ती दुवैका साथमा बसेर भगवान श्रीहरिको गान गरिरहेका महातेजस्वी मुनिश्रेष्ठ नारद ब्रह्माजीद्वारा पूजित सम्मानित हुनुहुन्थ्यो। अनि लामो समयपछि महामुनि नारद तुम्बुरु गन्धर्वका घर गएर हातमा वीणा लिई त्यही बसी गाउन लाग्नुभयो। षडज आदि 7 प्रकारका स्वरहरू बताइएका छन्, तिनीहरू त्यहाँ प्रत्यक्ष थिए। सातै स्वरलाई तुम्बुरु गन्धर्वका घरमा क्रीडा गरिरहेका देखेर भगवान नारद शीघ्रताका साथमा त्यहाँबाट निस्कनुभयो। जय भनौँ श्री शङ्कर भगवानको जय जय होस्। त्यसपछि भगवान विष्णुले सम्पन्न महामुनि नारदले पनि ठूलो परिश्रमका साथ ठाउँ ठाउँमा बसी लामो समयसम्म गायन विद्याको अभ्यास गरिरहनुभयो। गान विद्यामा पारङ्गत नारद सातै स्वरका पत्नीहरूको अवलोकन गर्दै सधैँ वीणा धारण गरी गान साधनामा निरन्तर हुन लाग्नुभयो। तर पनि उहाँका वीणाका तन्त्रीहरूले ती स्वराङ्गनाहरूलाई प्राप्त गर्न सकेनन्। त्यसपछि रैवतक पर्वतमा गएर श्रीकृष्णलाई प्रणाम गरेर महामुनि नारदले पहिले श्वेतद्वीपमा भगवान विष्णुले श्रेष्ठ गानका समयमा जे भन्नुभएको थियो ती सबै कुरा उहाँलाई बताउनुभयो। नारदका कुरा सुनेर हाँसिरहनुभएका श्रीकृष्णले प्रसन्न भएर जाम्बवतीसित भन्नुभयो, हे भद्रे, सुन त, मुनिवर नारदलाई विधिपूर्वक वीणा बजाउने शिक्षा प्रदान गर, त्यसपछि श्रीकृष्णसित हुन्छ भनी मुस्कुराइरहेकी जाम्बवती नारद मुनिलाई राम्ररी शिक्षा प्रदान गर्न लागिन्। यसरी बताइयो। तततः संवत्सरे पूर्णे पुनरागम्य माधव। एक वर्ष पुरा भएपछि फेरि माधव श्रीकृष्णका नजिकमा आउनुभयो र उहाँलाई प्रणाम गरी उहाँकै अगाडि उभिनुभयो। त्यसपछि श्रीकृष्णले फेरि भन्नुभयो, अब तपाईँ सत्यभामाका नजिकमा जानुहोस्, विधिपूर्वक शिक्षा प्राप्त गर्नुहोस्। नारद पनि हजुर जे भन्नुहुन्छ भनी सत्यभामाका नजिकमा जानुभयो र उहाँलाई प्रणाम गरी गायन कला सिक्न लाग्नुभयो। सत्यभामाले विद्वान नारदलाई गायन कला सिकाइन्। एक वर्ष पुरा भएपछि रुक्मिणीबाट शिक्षा प्राप्त गर्ने प्रेरणा प्रदान गरिनुभएका नारद रुक्मिणीका घर जानुभयो। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। त्यहाँ रहेका स्त्रीहरूले र दासीहरूले मुनिश्रेष्ठ नारदलाई भने, हे मुनि, हजुर यति लामो समयदेखि गाइरहनु भएको छ, तर पनि स्वर ज्ञान गर्न सक्नु भएको छैन। त्यसपछि नारद मुनिले देवी रुक्मिणीबाट पुरै 3 वर्षसम्म ठुलो परिश्रमका साथ शिक्षा ग्रहण गर्नुभयो र उत्तम प्रकारले गाउन लाग्नुभयो। त्यसपछि स्वराङ्गनाहरू आएर महामुनि नारदका वाणीका तारमा स्थित भए। त्यसपछि अपरिमेय आत्मालाई धारण गर्नुहुने भगवान श्रीकृष्णले महामुनि नारदलाई बोलाएर आफै सर्वश्रेष्ठ गान विद्याको शिक्षा दिनुभयो। तब मुनि श्रेष्ठ नारद तुम्बुरुभन्दा पनि अधिक ज्ञानले सम्पन्न बन्नुभयो। त्यसपछि देवर्षि नारद जनार्दन श्रीकृष्णलाई प्रणाम गरेर आनन्द मग्न भई नाच्न लाग्नुभयो। भगवान श्रीकृष्णले हाँस्दै उहाँलाई भन्नुभयो, हे महामुनि, अब तपाईँ ज्ञान विद्यामा सर्वज्ञ बन्नुभएको छ, त्यसैले अब मेरा नजिकमा बसेर गाउनुहोस्। तपाईँले आफ्नो अभिलाषित गान योग प्राप्त गर्नुभएको छ भनेको गाउने कला प्राप्त गर्नुभयो। तपाईँले पनि तुम्बुरुका साथमा मेरो लोकमा बसेर तुम्बुरुले झैँ नित्य शास्त्रीय नियमअनुसार गान गर्नुहोस्। नित्यम तुम्बुरुणा सार्धम गायस्व च यथा तथम। भगवान श्रीकृष्णद्वारा त्यस समयमा यसरी भनिनुभएका देवर्षि नारद आफ्नो इच्छाद्वारा विचरण गर्न लाग्नुभयो। हे नृपश्रेष्ठ, जब श्रीकृष्णले भुवननायक शिवजीको पूजा गर्नुहुन्थ्यो त्यस समयमा श्रीकृष्ण रूप श्रीहरिको आदेशले स्वरहरूमा महाज्ञानी महामुनि नारद, रुक्मिणी, सत्यभामा, जाम्बवती र श्रीकृष्णका साथ शङ्करजीको स्तुति गान गर्न लाग्नुहुन्थ्यो। अब यहाँ सुतजी भन्नुहुन्छ यस्ता प्रकारले, हे मुनिहरू हो, मैले तपाईहरूलाई मुनि नारदको गान विद्या प्राप्तिको क्रम बताएँ। मार्कण्डेय भन्नुहुन्छ, हे राजन, वासुदेवका स्तुतिको अत्याधिक गान गर्ने व्यक्तिहरूले श्रीहरिको सालोक्य प्राप्त गर्दछन्, तर रुद्रको स्तुति गान गर्ने मनुष्यले त्यसभन्दा पनि माथि धेरै ठुलो भगवत सारूप्य प्राप्त गर्दछन्। यसरी बताइएको छ। भगवान श्रीकृष्णको चाहिँ अत्याधिक भजन गर्ने व्यक्तिहरूले भगवान श्रीकृष्णको लोकलाई प्राप्त गर्दछन्, तर रुद्रको भगवान साम्ब सदा शिवजीको स्तुति गान गर्नेले त्योभन्दा पनि माथिको लोकलाई प्राप्त गर्दछन्। अरे जहाँ गएपछि फर्केर आउनु पर्दैन। यसभन्दा हरिहरको भन्दा अन्य कसैको गान गर्ने मनुष्य नरकमा जान्छ। हरिहर भनेको हरि भनेका हुने भगवान श्री हरि नारायण, हर भनेका भगवान शिवजी, उहाँहरू बाहेक अरूको भजन गर्नु पनि व्यर्थै हुन्छ भनेर यहाँ लिङ्ग पुराणमा चाहिँ त्यसरी लेखियो प्यारो भक्त भागवतहरू। अन्य कसैको गान गर्ने मनुष्य नरकमा जान्छ भनेर लेखिएको छ। अन्यथा नरकम गच्छेत गायमानोन्य देव हि। त्यसैले हरिहर भगवानको जय होस् भन्छौँ नि हामी। हरिहरको पूजा हामीले गर्छौँ भनेको हरि भनेका भगवान श्री हरिनारायण, हर भनेका भगवान शिवजी। मन, वाणी एवं कर्मले वासुदेवमा अनुरक्त भएर उहाँको स्तुति गान गर्ने एवं उहाँको स्तुति गान सुन्ने व्यक्तिले उहाँलाई नै प्राप्त गर्दछ। त्यसैले नै गान विद्यालाई सर्वश्रेष्ठ पनि भनिएको छ। भनेको भगवानको चाहिँ नाम जप्ने हो क्या यो भनेको। फेरि गान विद्या भनेको ए डाङ डाङ डुङ डुङ गरेर चाहिँ तपाईँको चाहिँ भजन सजन छैन, बिचमा भगवानको नाम चाहिँ छैन, तर अन्य अन्य विभिन्न कुराहरू गरेर मात्रै हुँदैन। त्यो भन्न खोजे होइन कि हरे राम हरे राम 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 हरे हरे होइन, यस्ता हरे कृष्ण हरे कृष्ण अनि ओम नमः शिवाय ओम नमः शिवाय यस्ता मन्त्रहरूको चाहिँ जप यो गान विद्या यस्तो तरिकाले अगाडि बढ्न सकिन्छ। त्यो हो, हामीले गाएको भजनमा भगवानको नाम चाहिँ हुन पर्यो होइन। उटपट्याङ खालका भजनले चाहिँ हामीलाई कल्याण गर्दैन भन्ने चाहिँ बुझ्नु पर्यो। गायन श्रेणवं त माप्नोति तस्मात् देयम परम विधु भनेर बताइएको छ। त प्यारो भक्त भागवतहरू।